ज्ञानेन्द्र शाहीजी नमस्कार। तपाईँका विषयमा पहिलोपटक भिडियो बनाएकी छु, नरिसाउनु होला, किनभने तपाईँले त 3 करोड जनता र 80 लाख विदेशमा बस्ने युवालाई तपाईँले रिसाउन सक्नुहुन्छ भने तपाईँ एकजना रिसाउँदै गर्दाखेरि हामीलाई पनि खासै फरक पर्दैन कि भन्ने सोचका हिसाबले मैले यो भिडियो बनाउँदैछु। पहिला तपाईँले यो के बोल्नुभएको यो भिडियो सुनाउँछु म तपाईँलाई, भिडियो सुन्नुहोस् साथी हो।
विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भयो।
ओके, भिडियो सुन्नुभयो, के लाग्यो होला? ती विदेशमा बस्ने मेरा 80 लाख आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमाथिको तपाईँले यसरी पहिला सूर्य थापा, नेकपा एमालेको सूर्य थापाले जसरी विदेशमा बस्ने सबै जनता भेडा हुन् भन्दै गर्दा उहाँलाई देखाउनु भयो होला नि। अहिले कहाँ छ उहाँको हैसियत? त जमाना जफत गराइदिनु भएको त्यही विदेशमा बस्ने युवाले। आज त्यही विदेशमा बस्ने युवाले पठाएको रेमिटान्सबाट तपाईँले आफ्नो श्रीमतीको पेटीकोट लाउँदै हुनुहुन्छ। माननीयज्यू, तपाईँले तलब खाने 70-80 हजार जो तलब खाँदै हुनुहुन्छ त्यो विदेशमा बस्ने युवाले पठाएको रेमिटान्सबाट आएको पैसो हो। माननीयज्यू, तपाईँ आज विदेशमा बस्ने युवालाई हेला गर्ने, विदेशमा बस्ने युवालाई चाहिँ हेप्ने, विदेशमा बस्ने युवालाई चाहिँ अपमानजनक बन्ने, विदेशमा बस्ने युवाको बुद्धि हुँदैन भन्ने, कुबुद्धि हुन्छ भन्ने, अनि तपाईँ दोहोरो चरित्र गर्ने, दोहोरो चरित्र गर्न मिल्छ माननीयज्यू? तपाईँका विषयमा आजसम्म हामीले बोलेका थिएनौँ, तपाईँलाई अधिकांश राम्रै मान्थ्यौँ, तर तपाईँ त यतिसम्मको कुखेरदार हुनुहुँदो रहेछ, तपाईँ यतिसम्मको निच घटिया हुनुहुँदो रहेछ कि तपाईँको विषयमा मलाई धेरै कुरा थाहा छ माननीयज्यू, धेरै कुरा थाहा छ। तपाईँको पारिवारिक कुरा थाहा छ, तपाईँको छोरा कहाँ छ, तपाईँको श्रीमती कहाँ छ। आजसम्म तपाईँले घरयाइसी हिंसामा राखेर तपाईँले आफ्नी श्रीमतीलाई बाहिर सार्वजनिक ठाउँमा ल्याउनु भएको छैन। यो हिंसा यतिसम्म छ त्यो मलाई थाहा छ। मान्यज्यू, तपाईँको विषयमा हामीले धेरै कुरा भन्नु छैन, किनभने तपाईँले जुन बेला हामी नेपाली हाम्रो नेपाल अभियान चलाउनु भएको थियो नि, त्यसको आय अडिट तपाईँले होइन हामीले राखेका छौँ। त्यसको अडिट तपाईँले कसरी कहाँ कहाँबाट चाहिँ कसलाई के के पैसा दिनुभयो त्यो कुरा पनि अलिअलि त हामीलाई पनि थाहा छ होला नि त मान्ज्यू। तैपनि हामी चाहिँ यति सजिलै तपाईँलाई अप्ठ्यारो परेको बेलामा जहिले पनि साथमै उभिएर काम गरेका हौँ। तपाईँसँग प्रत्यक्ष काम गर्ने मौका पनि र समय पनि मैले पनि व्यतीत गरेको छु। केही समय तपाईँलाई चिनेको छु, बुझेको छु राम्रोसँग। अनि तपाईँको यो दोहोरो चरित्र, अझ अर्को पनि भिडियो सुनाउँछु तपाईँलाई म, यो भिडियो पनि सुन्नुहोस् साथीहरू।
नमस्कार सबैलाई, म ज्ञानेन्द्र शाही, जापानमा रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार छ। र म जापान आउँदैछु र यही 16 जुलाई दिउँसोको 1 बजेदेखि बेलुका 5 बजेसम्म जापानमा कार्यक्रम हुनेछ र जापानमा
उतातिर विदेशमा बस्ने युवालाई गाली गर्ने, अपमान गर्ने, उनीहरूको श्रममाथि, उनीहरूले गरेको दुःखमाथि हाँसी मजाक उडाउने यही ज्ञानेन्द्र शाहीजी। र यतापट्टि आएर फेरि हजुर म जापान आउँदैछु, मलाई स्वागत गर्न आउनुहोला, मलाई चाहिँ माया गर्नुहोला। तपाईँले त त्यहाँ कमेन्टमा के लेखेका छन् भने गालामा झप जुत्ताको माला लगाएर नेपाल पठाउने भनिराखेका छन्। ख्याल गर्नुहोला, जापानमा बस तपाईँ जापान जाँदै गर्दाखेरि मैले यो भन्दै गर्दाखेरि सामाजिक सञ्जाल भड्काउनु खोजेको चाहिँ होइन, तर कमेन्ट हेर्नुहोस् एकपटक। तपाईँलाई जापानमा जुत्ताको माला लाग्न सक्छ, जुत्ताको माला लाग्यो भन्दै तपाईँले जसरी अपमान गर्नुभएको छ नि, तपाईँलाई जुत्ताको माला लगाएछ भने पनि खासै हामीले चित्त दुखाइ हुनेवाला छैन, किनकि तपाईँले विदेशमा बस्ने युवाको अपमान गर्नु पाउनुहुन्न। किनकि तपाईँले लगाएको कोट र तपाईँको श्रीमतीले लगाएको पेटीकोट पनि यही विदेशमा बस्ने युवाहरूले पठाएको रेमिटान्सबाट आएको पैसा हो। थाहा छ तपाईँले? ज्ञानेन्द्रजी, तपाईँ जतिको मान्छेले आज कसरी भ्रम छर्दै हुनुहुन्छ, कसरी भ्रम छर्दै हुनुहुन्छ, कसरी राजनीति गर्दै हुनुहुन्छ, लासमाथि राजनीति कसरी गर्दै हुनुहुन्छ तपाईँ? तपाईँलाई लाज लाग्दैन, तपाईँलाई घिन लाग्दैन ज्ञानेन्द्रजी? थुक्क भन्छु म तपाईँलाई, तपाईँ जतिको मान्छेले यसरी बोल्दै गर्दाखेरि एउटा मान्छे जब ढल्छ, जब आगो लागेर त्यो मान्छे ढल्यो भने के क्रेन ल्याएर उठाउनु, के क्रेनले ल्याएर उठाउनु, त्यहाँबाट डोजरले ल्याएर उठाउनु, के ल्याएर उठाउनु? ल भन्नुहोस् त। उहाँलाई त हिँड्न सक्ने भए त हातै समातेर लाने होला नि त। अनि तपाईँ भन्दै हुनुहुन्छ पुलिसले झ्याइकुटी बनाएर लग्यो, पुलिसले लखेटेर लग्यो, ताछाड मछाड गरेर लग्यो, के गरेर लान्छ? जबकि त्यो मान्छे बोल्दै हिँड्दै गरिराखेको छ, हामीले देखेका छैनौँ, हामीले सुनेका छैनौँ। अनि तपाईँ भन्दै हुनुहुन्छ त्यो मान्छेलाई चाहिँ भारत किन लगिएन? तपाईँ डक्टर हो के अरे गृहमन्त्रीज्यू डक्टर हुन् के रवि लामिछाने डक्टर हो, बालेन शाह डक्टर हो? लाज छैन, शरम छैन जनतामा भ्रम छर्ने ज्ञानेन्द्रजी? डक्टर हुनुहुन्छ, डक्टरले भनिसके पछाडि नलगेको त्यत्रो गृहमन्त्री बिचरा रातभरि नसुतेर तपाईँको घरि एयरपोर्ट घरि हस्पिटल घरि एयरपोर्ट घरि हस्पिटल गर्दै गर्दा तपाईँलाई लाज लागेन? रातभरि मजाले चाहिँ आफ्नो श्रीमतीसँग सुत्नु भएको थियो तपाईँ त, श्रीमतीसँग सुतेर बिहान गएर चाहिँ बटटटटटटटटटटटटटट त्यो एउटा ज्ञानी अर्को साई थियो नि, त्यो पुरा जादुका छडी चाहिँ एकचोटि सर पढेपछि पुरै देखाउने, त्यस्तै खालको चाहिँ किताब पढेर हुन्छ? अलिकति आफूले के गर्नुभयो तपाईँले? गर्नु चाहिँ के भयो? तपाईँले 1 रुपियाँ दिनुभयो त्यो गणेशको परिवारलाई? 1 रुपियाँ दिनुभयो, 1 रुपियाँ सहयोग गर्नुभयो? ऊ माननीय जो तपाईँको ज्वाला सङ्ग्रहलाई सहयोग गर्नुभएको छ, के अरे चाहिँ हाम्रो तामाङ माननीयज्यूले सहयोग गर्नुभएको छ। तपाईँले के गर्नुभयो? तपाईँले गर्नुभयो त केवल जनताको भावनामाथि खेलेर राजनीति गर्नुभयो। ज्ञानीजी, यो सरासरी जनतालाई पच्य हुँदैन। आजको युवालाई तपाईँ भ्रम छर्न पाउनुहुन्न। यदि तपाईँले यस्तै भ्रम छर्दै जानुभयो भने चुनाव त फेरि आउँछ नि ज्ञानेन्द्रजी। अस्ति तपाईँलाई जिताउनका लागि धनगढीबाटै दुई दुईवटा बसमा मान्छे हालेर जुम्ला पठाउने यो मान्छे पनि हो क्या?
ज्ञानीजी, यो पनि हेक्का रहोस्। यदि यसरी बोल्दै जाने हो भने यदि नेपाली जनतालाई अलिकता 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 केही हुन्छ कि भन्ने आशा जगेको बेला तपाईँ जस्तो युवाले यसरी भ्रम छर्न थाल्नुभयो भने तपाईँमाथि आउँदो चुनावमा भ्रम छरिन्छ ज्ञानीजी, यो कुरा हेक्का।